सहकारी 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 पीडित, सहकारी पीडित भनेर चारैतिर सहकारी पीडितको चर्चा छ खास होइन। खास हिजो आजको घटना, जुन हिजो चितवनको घटना, आज चितवनको घटना देखियो, त्यहाँ चाहिँ सहकारी पीडितहरूले गरेको आन्दोलन हो भनेर जुन टाइपको एउटा चाहिँ समाचार बाहिर आइरहेको थियो, साँच्चीकै सहकारी पीडित नै होलान् भन्ने टाइपको एक किसिमको मान्छेहरूसँग त्यो किसिमको एउटा सोचाइ, त्यो किसिमको एउटा बुझाइ थियो। तर चाहिँ यसो बुझ्दाखेरि, यसो चाहिँ त्यहाँ हेर्दाखेरि के रहेछ त भन्दाखेरि एमालेका काङ्ग्रेसका कार्यकर्ताहरूले गरेको खास रवि लामिछानेलाई गरेको विरोध रहेछ क्या खास त्यो। किनभने आज तपाईँलाई थाहा छ नि, आज त्यहाँबाट दुईजना कार्यकर्ता, एकजना चाहिँ काङ्ग्रेसको, एकजना चाहिँ एमालेको कार्यकर्ता चाहिँ त्यहाँबाट चाहिँ पक्राउ, एकजना अनमोल अधिकारी काङ्ग्रेसको जिल्लामै चिन्या चाहिँ एउटा काङ्ग्रेसको कार्यकर्ता छोपिए। त्यसपछि अर्को चाहिँ राजेश्वर खनाल होइन, उनी एमालेबाट रहेछन्। उनी एउटा जिल्लाकै नेतृत्व लिने टाइपका मान्छेहरू, एमाले काङ्ग्रेसका मान्छेहरू छोपिसकेपछि त्योभन्दा पछाडिका चाहिँ सबै कार्यकर्ता हुन् भन्नेमा त्यसमा चाहिँ दुई मत रहेन साथीहरू है। किनभने त्यहाँ अब जिल्लाकै ठुला मान्छेहरू त्यो ठाउँमा छोपिसके, त्यो ठाउँमा चाहिँ आन्दोलनमा त्यहाँ चाहिँ गएका छन् भने त अब साना अरू तिनी साना जिन्दाबाद मुर्दाबाद भन्ने टाइपको त उही त होला नि झोलेहरू होइन। हो त्यस कारणले गर्दा त्यहाँ चाहिँ वास्तविक पीडित, वास्तविक सहकारी पीडित भन्दा पनि रवि लामिछानेको विरोधीहरू, रवि लामिछानेलाई सक्याउनुपर्छ, राजसभालाई सक्याउनुपर्छ, यिनी नयाँलाई चाहिँ आउनु दिनु हुँदैन, नयाँलाई चाहिँ जसरी भए पनि एनी how चाहिँ सक्नुपर्छ भन्ने टाइपका सोच भएका मान्छेहरू हुन त यिनी सबै त्यही हुन् होइन। केपी बादेखि लिएर शेरबहादुरदेखि लिएर गगन थापा कति छन्, यिनी सबै चाहिँ रवि लामिछानेसँग खन्या छन् कि होइन। रवि लामिछानेलाई तपाईँलाई थाहा छैन, रवि लामिछानेलाई नेपालमा अलिकति कोही सपोर्ट गर्ने, नेपालमा चाहिँ रवि लामिछानेको पक्ष लिएर अथवा चाहिँ नयाँको पक्ष लिएर होइन नयाँलाई चाहिँ सपोर्ट गर्ने कोही मान्छे छ भने त्यो तपाईँ हामी देख्दै पनि आएका छौँ, चिन्दै पनि आएका छौँ, भोग्दै पनि आएका छौँ। प्रचण्डले चाहिँ अहिलेसम्म यिनीहरूको विरोध पनि गरेका छैन। बालेनले सुरुमा जित्ने बित्तिकै हाम्रो चाहिँ गणतन्त्रमा फुलेको एउटा चाहिँ सुन्दर फुल हो भनेर चाहिँ उनले चाहिँ त्यतिखेर पनि भने हुन्। र अहिले पछिल्लो पिरियडमा पनि अब राजसभासँग सम्बन्धित, राजसभाको पार्टीसँग नजिक भएकी एकजना महिलाको चाहिँ एकदमै विरोध आउँदाखेरि त्यतिखेर चाहिँ प्रचण्ड सरकार छुट्ने समय पनि हुन लागेको थियो होइन। त्यो समयमा चाहिँ अरूले सबले विरोध गरे, सबैले चाहिँ त्यसलाई कारवाही गर्नुपर्छ, त्यसलाई जेल हाल्नुपर्छ होइन। यो भुटानी शरणार्थी काण्डमा आएको थियो नि एकजना महिलाको नाम, हो उहाँलाई चाहिँ जेल हाल्नुपर्छ भन्ने टाइपको थियो भनेपछि तर चाहिँ त्यतिखेर सपोर्ट भनेको कस्तो थियो त प्रचण्डको थियो, माओवादीको सपोर्ट थियो भनेपछि माओवादी बाहेक जसले जे भने फेरि मलाई गाली गर्नुहुन्छ त माओवादीको झोले भन्नुहुन्छ होला, देखेको कुरा हिजो आज थाहा छ, सबैलाई थाहा छ, माओवादी बाहेक अरू सबै पार्टीले चाहिँ एमाले काङ्ग्रेसले चाहिँ मजाले सकेसम्म यिनीहरूलाई सक्याउनुपर्छ, सकेसम्म यिनीहरूलाई विरोध गर्नुपर्छ भन्ने धारणा चाहिँ अरू पार्टीमा नभएको होइन, त्यो कुरा नजागेको होइन साथीहरू है, तपाईँले यति बुझ्नु होला हो। त्यस कारणले गर्दा हिजो हेर्नुहोस् त त्यो के बेइज्जत गरे हुन् त आमा, बरु त्योभन्दा कमसेकम राम्रो काम गर्ने, अहिले त्यत्रो बाढी गइरहेको छ, त्यत्रा बाढी पीडितहरू छन्, बरु तिनी कार्यकर्ता त्यहाँ गएर उफ्रिनुभन्दा, त्यहाँ गएर जिन्दाबाद मुर्दाबाद भन्नुभन्दा तिनी मुर्दाहरूले कमसेकम त्यहाँ गएर बाढी पीडितहरूलाई दुई छाक खाना दिने, तिनीहरू चाहिँ एक सरको कपडा लगाउनु दिने अथवा चाहिँ कसैको घर बनाइदिने होइन, कसैको चाहिँ केही गरिदिने, अलिकति त्यतातिर गए भए कमसेकम कार्यकर्ता बढ्थे, ओहो गऱ्यो बाल यो पार्टीका मान्छेहरू पनि राम्रै रहेछन् भन्ने जनताले बुझ्थ्यो होला होइन। अब देश त्यस्तो हालतमा छ, देशका जनताहरू एकातिर रोइरहेका छन्, एकातिर कराइरहेका छन्, एकातिर चाहिँ देश चाहिँ एकातिर ढल्किरहेको छ, एकातिर चाहिँ पल्टिरहेको छ। त्यस्तो बेलामा हेर्नुहोस् त साथीहरू, त्यहाँ गएर नभएको फन्डा, नभएको कुरा होइन, एउटा चाहिँ सहकारीको नाममा सहकारीको चाहिँ त्यो खोल ओढेर त्यहाँ चाहिँ यिनी काङ्ग्रेस एमालेका साथीहरू गएर चाहिँ त्यहाँ चाहिँ विरोध गरेर देखियो खास होइन। अब यिनी दुईवटा चाहिँ त्यहाँ ठुला जिल्लाकै एउटा चाहिँ जिल्लाकै नेतृत्व लिने टाइपको, जिल्लाकै अलिकति चिन्ने गन्नेका मान्छेहरू चाहिँ त्यो ठाउँमा चाहिँ छोपिया भन्ने आज एउटा समाचार पनि आयो। तपाईँहरू पनि त्यो समाचार सुन्नुभयो होला। चितवनमा खास हिजो आज के थियो त भन्दा अन्त त जस विरोध भइरहेको थियो, अन्त त जिन्दाबाद मुर्दाबाद भन्ने टाइपको चाहिँ गरिरहेको थियो, अन्त भन्दा पनि अब चाहिँ रवि लामिछानेलाई सक्याउनको लागि, रवि लामिछानेको बेइज्जत गर्नुको लागि त चितवनकै जनताहरूले विरोध गर्यो भने त कमसेकम त्यसको निर्वाचित क्षेत्र, त्यसको निर्वाचन जिल्लामा चाहिँ अहिले यस्तो भयो, अब त सकिन्छ भन्ने किसिमको फेरि चाहिँ एउटा मिडियाबाजी पनि गर्न सकियो नि त यिनीहरूलाई होइन। अब त्यो मिडियाबाजी गर्नुको लागि त चितवनमै गर्नु पऱ्यो हेर्नु साथीहरू होइन। त्यस कारणले गर्दा त्यहाँ चाहिँ नभएका मान्छेहरू, नभएको घटना होइन, नभएको चाहिँ नभएका पीडितहरू गएर त्यहाँ चाहिँ कार्यकर्ता गएर चाहिँ कार्यकर्ता एमाले काङ्ग्रेसका कार्यकर्ता मिलेर यसरी यसरी गरौँ, यसरी गरेपछि यसलाई चाहिँ डाउन गर्न सकिन्छ। त्यसपछि चाहिँ मिडियामा त्यही अनुसार समाचार आउँछ। चितवनकै जनताहरूले विरोध गरे रवि लामिछानेको, चितवनकै जनताले चाहिँ त्यहाँ चाहिँ कालो झन्डा देखाए, त्यहाँ चाहिँ अब त्यहाँ गएर जुत्ता हान्ने वातावरण बन्छ भन्ने किसिमको एक किसिमको बाहिर चाहिँ गलत समाचार फैलाउन सकिन्छ नि त होइन। हो त्यस कारणले गर्दा गरेको फन्डा चाहिँ रहेछ। किनभने फेरि हजुरहरूले यस्तो उस्तो भन्नु तर चाहिँ रवि लामिछाने खास सहकारी ठग चाहिँ होइन जस्तो लाग्छ। सहकारी ठग भए त अहिलेसम्म किन समातेको छैन क्या यिनीहरूलाई यार। अहिले त शेरबहादुर पनि सरकारमै छन्, अब उनका कठोर विरोधीहरू सरकारमै छन्, अहिले समात्नु पर्ने त झ्याप्प समात्दा हालकै सकियो क्या। किन त्यो नाटक गर्नु पर्यो? प्रमाण जुटाऊ, प्रमाण नजुटाएर समात्न पाइँदैन। फेरि प्रमाण नजुटाएर समात्यो भने तिमीहरूलाई फेरि तिमीहरूका आगो लाउँछन् हेर, फेरि तिमीहरूलाई डिजेल हालेर मान्छेहरूले, बुझ। तर चाहिँ प्रमाण जुटाएर तिमीहरूले समात्न सक, समात पनि केही छैन होइन। कोही मान्छे, कोही त्यस्ता जनतालाई ठग्ने, जनतालाई चाहिँ दुःख दिने मान्छे कोही हुनु हुँदैन, कोही बच्नु हुँदैन भन्ने जनताको धारणा हो, सबैको धारणा त्यही हो होइन। रवि लामिछाने ठग हुन्, रवि लामिछाने चोर्या हुन्, रवि लामिछाने चाहिँ त्यहाँ चाहिँ पैसा, जनताको पैसा खाया हुन् भने हालिदेऊ जेल, किन दायाँ बायाँ गर्नु पऱ्यो होइन भने यो मिडियाबाजी दुनियाँदार भए नभएका आन्दोलन भए नभएका चाहिँ फन्डा चाहिँ नमचाऊ। यसले घाटा चाहिँ रवि लामिछानेलाई होइन, नयाँलाई होइन, तिमीहरूलाई नै घाटा गर्छ। जनता बुझ्ने भइसके होइन, जनताले बुझ्छन् कसले के गरिरहेको छ, को मान्छे सही को मान्छे गलत भन्ने कुरा अहिले जनताले मजाले बुझ्छन् के होइन। अब तिमीहरूले नभएको कुरा गर्यौ, नभए चाहिँ त्यहाँ सहकारी पीडित नभएका मान्छेहरू त्यहाँ कार्यकर्ता खेरेर कार्यकर्तालाई लिएर त्यहाँ चाहिँ त्यो किसिमको आन्दोलन गर्नुभन्दा तिमीहरूले त्यही मान्छेहरू गएर बाढी पीडितमा चाहिँ त्यहाँ राहत दिने अथवा चाहिँ बाढी पीडितलाई चाहिँ उद्धार गर्ने काम गरे कति बुझ्थ्यो होला जनताले, कति आँखा भन्थ्यो होला होइन। कमसेकम बुढा नेताहरू खतम भए पनि कमसेकम युवा नेताहरू त राम्रो रहेछन्, पछाडि चाहिँ राम्रो रहेछन् भन्ने किसिमको मेसेज जान्थ्यो नि समाजमा, त्यो गर्न सकेन र। हो त्यस कारणले गर्दा तिमीहरूले गरेका क्रियाकलापहरूले, तिमीहरूले यस्ता गलत क्रियाकलाप गर्छौ भने तिमीहरूलाई राम्रो हुँदैन र रवि लामिछाने नराम्रो हुने होइन, यिनी नयाँलाई नराम्रो होइन, यिनी नयाँलाई अझ राम्रो हुन्छ, जनताले त्यसरी बुझ्छन् होइन। हो त्यही भएर यो चाहिँ खास मलाई चाहिँ अलिकति चित्त बुझेन क्या। कमसेकम रवि लामिछाने यदि उनले चोरीका हुन्, उनले चाहिँ साँच्चीकै सहकारी पैसा खाएका हुन् भने त हालकै जेल, के समातेका छौ, के हेरेका छौ, के डिल गरिरहेको छौ तिमीहरूले भित्रभित्रै, कि सहकारीको पैसा आदि हामीलाई दियो हामी मिलाइदिन्छौँ भनिरहेको छौ र भित्रभित्रै होइन भने साँच्चीकै तिमीले देश र जनताकै लागि काम गर्न गया त होइनौ। तर चाहिँ रवि लामिछाने साँच्चै विरोधी हो, रवि लामिछानेलाई साँच्चै सक्ने हो, रवि लामिछानेलाई चाहिँ सक्नुपर्छ, नयाँलाई पनि जसरी पनि सक्नुपर्छ भन्ने तिमीहरूसँग धारणा छ र प्रमाण जुटाउन सक्छौ भने जगाइदेऊ रवि लामिछाने, केही फरक पर्दैन साथीहरू। तर चाहिँ यस्ता यस्ता ताइना तुइका व्यवहारले तिमी आफैलाई सकाउँछ है। त्यही भएर मलाई चाहिँ अलिकति चित्त बुझेन साथीहरू होइन। भर्खर उठ्यो त्यसमा यसो न्युज हेरेको होइन, अब के गर्ने, कराउनु पर्ने बाध्यता छ है। खास म चाहिँ यो पोलिटिक्सको बारेमा खासै नबोलौँ भन्ने लाग्छ, तर चाहिँ भित्रबाट मन मान्दै मान्दैन साथीहरू। केही गर्न सक्ने, केही गर्ने सोच भएका मान्छेहरू त गर्न देऊ न यार, कति खेद्छौ यार, कति लखेट्छौ यार, जहाँ गर्छ त्यहीँ लखेट्छ, जहाँ गयो त्यहीँ लखेट्छ, नभएको कुरा लखेट्छ क्या। जनताहरूले तिमीलाई लखेट्न लाग्यो त्यो थाहा छैन, तिमीहरू ध्यान त्यतातिर जाने होइन। तर चाहिँ तिमीहरू चाहिँ नयाँलाई किन लखेट्छौ यसरी? अब बालेनलाई त्यसरी लखेटेको छौ, तिम्रो घरको बाउको अंश लुटेर आयो होला भन्ने जस्तो होइन। अनि रवि लामिछानेलाई त्यस्तै लखेटेको छौ, नयाँलाई त्यस्तै लखेटेको छौ, हरेक ठाउँमा तिमी त्यस्तै गरी लखेटिरहेको छौ क्या। त्यस कारणले गर्दा मनले मान्दैन, त्यस कारणले अलिअलि बोल्न मन लागिहाल्छ साथीहरू। खास हिजो आज चितवनमा भइरहेको आन्दोलनमा चाहिँ त्यहाँ चाहिँ ओरिजिनल सहकारी पीडित नभएर त्यहाँ चाहिँ एमाले काङ्ग्रेसका कार्यकर्ता रहेछन् भन्ने कुरा पुष्टि पनि भएको छ। आज तिनी मान्छे दुईजना मान्छेहरूलाई चाहिँ पक्राउ पनि गरिएको छ र त्यो पक्राउ परेका मान्छेहरूलाई छुटाउनको लागि, तिनीहरूलाई छुटाउनलाई लागिहाल्यो अब बाहरू होइन। अब बाहरू त नलाग्ने कुरा भएन हेर्नु साथीहरू, अब उनीहरू एक दुई दिनमा छुटिहाल्छन् होला सायद, तिनीहरू धेरै दिन बस्ने त कुरै भएन, किनभने तिनीहरूकै सरकार छ, तिनीहरूले जे भन्यो त्यही हुनेवाला हो होइन। त्यस कारणले गर्दा उनीहरू गएका छन्, अब चाहिँ एक दुई दिनमा सायद तिनीहरू छुट्छन् होला। अहिलेको ताजा ए हो साथीहरू। त्यहाँ चाहिँ सहकारी पीडित चाहिँ त्यो आन्दोलनमा नभएर चाहिँ त्यहाँ चाहिँ एमाले काङ्ग्रेसका कार्यकर्ताहरूले त्यो चाहिँ आन्दोलन गरेको भन्ने कुरा देखियो। र यस्ता कार्यक्रम नेपालको धेरै ठाउँ भए, कतै कतै होला नि सहकारी, साँच्चीकै सहकारी पीडित पनि छैनन् भन्ने छैन। नेपालमा सहकारी पीडितहरू पनि धेरै छन् बिचरा, कतिको घरबारै बिग्रियो, कतिको चाहिँ घरबासै उठीबास भयो, हरेकको घरमा चाहिँ सहकारीले गर्दा समस्या आयो। तर चाहिँ थोरै मात्र चाहिँ सहकारी पीडितहरू छन् भने धेरै मात्र चाहिँ यो सहकारीको नाम लिएर यिनी नयाँलाई सक्ने टाइपका मान्छेहरू रहेछन्। त्यही हो साथीहरू, हजुरलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। तपाईँ नयाँको पक्षमा कि पुरानो पक्षमा कि त्यही पुरानो बाघै पक्षमा, के हो तपाईँहरू कसको पक्षमा त्यो लेख्नु होला भन्दै यो छोटो भिडियोबाट म पनि छुट्टिन चाहन्छु। हजुरले अहिलेसम्म मेरो भिडियो सब्सक्राइब गर्नुभएको छैन, मेरो युट्युब च्यानल हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हजुरले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै कुराहरूमा म फेरि नयाँ नयाँ भिडियोहरू ल्याइराख्ने छु। त्यति बेलासम्मको लागि हजुरहरूले आफ्नो ख्याल गरेर बस्नुहोस् है त साथीहरू।